दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। आजको आइएम रेस्पोन्सिबलमा हामीसँग पोखरा महानगरपालिका वडा नम्बर 4 का निवर्तमान वडा अध्यक्ष शङ्कर बास्तोला हुनुहुन्छ। उहाँले आफ्नो कार्यकालमा पोखरा महानगरभित्र अत्याधुनिक सीसी क्यामेराहरू जडान गर्ने र त्यसको अत्याधुनिक भवन जिल्ला प्रहरी कार्यालयको हाताभित्र निर्माण गरेर त्यहाँबाट मोनिटरिङ गर्ने र सम्पूर्ण यो पोखराको सहरलाई डिजिटलाइज गर्ने र सुरक्षित बनाउने भन्ने अभियान सञ्चालन गर्नुभएको थियो। कास्कीको जिल्ला प्रहरी कार्यालयभित्र एउटा बहुउद्देशीय भवन निर्माणको काम उहाँको कार्यकालमा 2076 सालबाट सुरु भएको थियो। भर्खर मात्रै सम्पन्न भएर हस्तान्तरण भएको छ। तर सीसीटिभीको काम भने यत्तिकै छ, अड्किएको छ। बेला बेलामा बजेट विनियोजन पनि भए तर काम हुन सकेन। यो बहुउद्देशीय भवन निर्माणको प्रारम्भदेखि अहिले हस्तान्तरणसम्म र अब सीसीटिभीको काम कहिलेबाट सुरु हुन्छ, उहाँले प्रारम्भ गरे पश्चात आजको दिनसम्मको अनुभव के हो, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, आराम छ।
आराम हुनुहुन्छ? तपाईँ 4 नम्बरको बालवाला वडाध्यक्ष हुँदाखेरि एउटा सामान्य दुई तले बहुउद्देशीय भवनको निर्माणको काम सुरु भयो, सम्पन्न गर्दा 7 वर्ष लाग्यो हैन?
हजुर,
76 सालमा सुरु भएको, 82 को जेठमा बल्ल यहाँहरूले हस्तान्तरण गर्न सुरुवात गर्नुभयो। 7 वर्ष कसरी लाग्यो त नि? यो अलिकति क्लियर भएर कतैबाट पनि प्रभावित नभइकन, नडराइकन तपाईँको यो 7 वर्ष अनुभव सुनौ त।
हजुर हजुर। होइन, करिब हामीलाई चाहिँ जिल्ला प्रहरी कार्यालयमा हामी 7 वर्षमा करिब करिब 6वटा चाहिँ एसपी साहबहरू बेहोरियो हामीले। सबै एसपी साहबहरू पोजिटिभ पनि हुनु भएन
भवनका निम्ति।
भवनका निम्ति अथवा त्यो प्रोग्रामका निम्ति।
ओके।
जिल्ला प्रहरी कार्यालय र महानगरपालिकाको समन्वयकारी रहेको कारणले गर्दा महानगरपालिकामा पनि कम्तीमा 1 वर्ष, बढीमा 1.5 वर्ष भनेर त्यहाँ नेतृत्व आउने, त्यहाँको कार्य प्रमुख आउने।
ओके।
जिल्ला प्रहरी कार्यालयमा पनि त्यही हुने होइन। मैले भने आइसकेपछि उहाँहरू 1-2 महिना उहाँहरूको चाहिँ गतिविधि बुझ्दा ठिकै हुने, 2-3 महिना लगाइहाल्ने। त्यसपछि हाम्रो प्रोग्रामलाई गर्ने भनेर गइसकेपछि त्यसलाई राख्ने बजेटिङका कुराहरू होस्, त्यो उहाँलाई एकदमै हामीले चाहिँ त्यो सबै कुराहरू पोखरालाई आवश्यक छ, यो चिजले हो, यस्तो किसिमको यो कन्सेप्ट हो, हामी व्यवसायी अथवा हाम्रो समिति यो कारणले यो गर्न खोजिएको भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ बुझाउँदा बुझाउँदै लगभग 6-7 महिना जाने, अर्को 4-5 महिनामा त बजेट राख्ने कुरा हुन्छ, के हुन्छ फेरि बजेट महानगरपालिकाको बजेटमा चाहिँ हजुरको बजेट त राखिन्छ, तर के भन्दा असारको बजेट असोज कार्तिकमा गएर कार्यान्वयन गर्ने हुन्छ। अर्को 4-5 महिनामा त टेन्डर प्रक्रियामा जानु पऱ्यो, टेन्डर प्रक्रियामा जानु झन्झटिलो भयो होइन। जबसम्म नेतृत्वमा इच्छा शक्ति हुँदैन नि, पद ठुलो नरहेछ।
भनेको यो भवन बन्न 7 वर्ष लाग्नुको कारण जिल्ला प्रहरी कार्यालय कास्कीको पनि र पोखरा महानगरपालिकाको पनि नेतृत्वमा इच्छा शक्ति नभएको कारणले गर्दा 7 वर्ष लाग्यो।
गर्दा लाग्यो। त्यो कुरा एकदम ध्रुव सत्य
अनि तपाईँ पनि त यसको नेतृत्वकर्ता हो त।
हो।
यो 4 नम्बर वडाको पनि तत्कालीन अध्यक्ष र यो भवन निर्माणको पनि समितिको तपाईँ अध्यक्ष, तपाईँ चाहिँ नेतृत्व होइन?
हो हो। अब त्यसमा चाहिँ सुन्नु, करिब 34 लाख हाराहारी हामीलाई त्यो पैसा लागेको छ।
तपाईँको पनि इच्छा शक्ति थिएन?
एउटा वडाले एउटा बिल्डिङ बनाउनलाई 34 लाख राख्ने अधिकार, क्षेत्र अधिकार हुँदैन।
हुँदैन।
हाम्रो वडाको बजेट तत्कालीन बेलामा 70 लाख थियो। 70 लाखमा मैले आधा पैसा चाहिँ त्यो भवनमा मैले पुरै छुट्याएर म त्यहाँ सफल हुन्छु भनिराख्दाखेरि मेरो वडा त सफल हुँदैन। मेरो त्यहाँको जनताले, त्यहाँको पब्लिकले मलाई त्यहाँ हेर्ने दृष्टिकोण त फरक हुन्छ होइन। जनताको कर तिरेको पैसा शङ्कर बास्तोला अध्यक्ष रहँदाखेरि उसले चाहिँ एक ठाउँमा मात्रै लगेर दियो, एक वर्ष चाहिँ हाम्रो चाहिँ विकास निर्माण चाहिँ गरिदिएन भन्ने खालको चाहिँ म्यासेज जानु पनि गलत हो नि त। पब्लिकलाई चिडाएर त्यो योजना सफल पार्नु त मेरो दायित्व होइन। पब्लिक खुसी बनाएर अथवा वडावासी खुसी बनाएर, महानगरवासी खुसी बनाएर मैले त्यो चाहिँ सबैलाई चित्त बुझाएर गर्नुपर्छ भनेर पब्लिक र पुलिस र हामी केही साथीहरू भनौँ न, त्यो समितिमा बसेको साथीहरूले त्यहाँ पैसा उठाएर हालेको कारणले गर्दा, जस्तै महानगरपालिकाले लाग्छ मलाई 11 लाख चाहन्छन् होइन, एक चरणको पैसा इन्डिङ गर्ने बेलामा हामीलाई हालिदिएको छ होइन।
ओके। ओके।
त्यसपछि महानगरले पछि चाहिँ हामीलाई चाहिँ केही त्यहाँको चाहिँ अब फर्निचरहरू यताउति पर्दाहरू गर्ने भनेर फेरि अर्को एउटा शीर्षकले छुट्याइदिएको छ होइन।
ओके।
त्योभन्दा बाहेकको पैसा यहाँको व्यापारिकहरू, उद्योगपतिहरू, एउटा व्यवसायी होइन, यातायात व्यवसायीहरू होइन, अब कोही चाहिँ हाम्रो चाहिँ प्राइभेट स्कुल सञ्चालकहरू, कोही सामाजिक उत्तरदायित्व वहन गर्छु भन्ने खालको व्यक्तिहरूले दिएर मैले अघि नै भने त्यसको हिसाब किताब जिल्ला प्रहरी कार्यालयको एकाउन्टबाट राख्ने गरी कोषाध्यक्ष हाम्रो धर्म हाम्रो चाहिँ केशव अधिकारी हुनुहुन्थ्यो होइन।
ओके।
अब त्यो भवन त्यो बनाउने संयोजन र संयोजक चाहिँ हामीले चाहिँ निर्माण व्यवसाय सङ्घ कास्की तत्कालीन बेलाको अध्यक्ष सुरेश श्रेष्ठ भन्ने हुनुहुन्थ्यो होइन। त्यसमा चाहिँ फेरि थोरै फराकिलो समन्वय गरिदिने अहिले चाहिँ तपाईँको चाहिँ यातायात व्यवसाय महासङ्घको अहिले तत्कालै उहाँ चाहिँ केन्द्रीय वरिष्ठ उपाध्यक्ष नै हुनुभयो एन कुमार साई होइन, नरेश भट्टराई होइन।
ओके। हो।
अब त्यहाँ धेरै साथीहरू जोडिनु भएको छ, पेट्रोल पम्पदेखि लिएर गण्डकी ट्रकदेखि लिएर होइन, व्यवसायीहरू सबै जोडिएर त्यो मैले सबैलाई आफ्नो दायित्व होस् र त्यो संस्थाको दायित्व वहन भयो भने त्यसको माया र त्यसको चाहिँ संरक्षणमा चाहिँ सहयोग हुन्छ भन्ने हिसाबले गरिएको हो।
ओके। यो बहुउद्देशीय भवन निर्माणको समिति हेर्ने हो भने पोखराका सबै क्षेत्रका स्टेक होल्डरहरू त्यहाँ सहभागी छन्।
हजुर।
अनि यस्तो सन्तुलित र यस्तो सबै स्टेक होल्डरहरू सम्मिलित समितिले बनाउने भवन पनि बन्न 7 वर्ष लाग्दो रहेछ।
महानगरपालिकामा आउने चाहिँ कार्यालय प्रमुख र जिल्ला प्रहरी कार्यालयमा आउने एसपी सबै असहयोग गरे मैले भन्न चाहेको होइन। केही मान्छेहरू चाहिँ अथवा त्यहाँ कोही नेतृत्व गर्ने जो आउनुभयो उहाँहरू चाहिँ थोरै चाहिँ नेगेटिभ भएको चाहिँ हो, कोही कोही व्यक्तिहरू। त्यो व्यक्तिसँग हामी जान हुँदैन, संस्थाको कुरा गर्नुपर्छ होइन। तर हामी बुझाउन त सफल भयो नि होइन।
ठिक छ, भवन बुझाउनु भयो, तर कस्तो भवन बुझाउनु भयो, कस्तो भवन बुझाउनु भयो?
हजुर
तपाईँहरूले जेका निम्ति भवन बनाउनु भएको त्यसका निम्ति प्रयोग भइरहेको छैन। त्यहाँबाट त तपाईँहरूले सीसीटीभी मोनिटरिङ गर्न खोजिरहनु भएको थियो, खोइ सीसीटीभी?
हो। नेतृत्वमा बस्ने अहिले को छ? म व्यक्तिभन्दा पनि अहिलेको पोखरा महानगरपालिकाको प्रमुख को धनराज आचार्यजी हुनुहुन्छ हो।
तपाईँ कार्यकाल, तपाईँ एकछिन एकैछिन तपाईँ जवाफदेही हुनुभयो।
मैले यसैमा जोड्न खोजेको
तपाईँ अध्यक्ष, बालवाला अध्यक्ष भएको बेलामा, मानबहादुर जीसी मेयर भएको बेलामा सीसीटीभी जडान गर्नका निम्ति भनेर पोखरा महानगरपालिकाले 2 करोड रुपैयाँ बजेट विनियोजन गरेर रातो किताबमा आएको हो। अध्यक्षज्यू, के गर्नुभयो त्यो पैसा?
हो। अब तपाईँलाई चाहिँ भन्छु, अब यसमा के छ भन्दाखेरि तत्कालीन बेलामा तपाईँले पनि नेपाल मात्रै होइन विश्वमा विषम परिस्थिति कोरोना भयो होइन, त्यसले केही समय चाहिँ गुज्रियो हो।
ओके ओके।
त्यसको लगत्तै हाम्रो तत्कालीन मेयर साहब चाहिँ मानबहादुर जीसी के भयो, उहाँको चाहिँ बिरामी हुनुभयो।
बिरामी हुनुभयो। ओके
बिरामी पनि अब राम्रैसँग बिरामी हुनुभयो। उहाँलाई चाहिँ हामीले चाहिँ भगवान्को एउटा चाहिँ शक्ति, हाम्रा सबैको प्रार्थनाले पनि उहाँको चाहिँ अहिले सकुशल हुनुहुन्छ, सबै कुराहरू ठिक छ होइन। तर उहाँको स्वास्थ्य अझै पनि उहाँले चाहिँ अझै दुःख पाइराख्नु भएको छ, कहिलेकाहीँ हामी भेटिन्छौँ पनि होइन।
ओके ओके।
त त्यो कुरो त ध्रुव सत्य हो नि
तर त्यो ध्रुव सत्य जस्तै अर्को ध्रुव सत्य चाहिँ रातो किताबमा आएको रकम बजेट विनियोजन गरेर काम गर्न मिल्छ, अनि अध्यक्षको इच्छा शक्ति भएको भए गर्न मिल्थ्यो।
होइन। होइन, म एकछिन भन्छु अनि होइन सुन्नु न, मिल्छ होइन। म त्यसैमा जोड्न खोजेँ, मैले त्यसैमा जोड्न कहाँ खोज्दैछु भने त्यो रातो किताबमा आइसकेपछि म त एउटा वडाको प्रतिनिधि हो, अध्यक्ष हो।
ओके। अध्यक्ष हो।
एउटा 33वटा वडा मध्येमा एउटा वडा नम्बर 4 को वडा अध्यक्ष, तत्कालीन बेलाको वडा अध्यक्ष हो म होइन।
हो
मैले सिङ्गो महानगरपालिका गएर मेरो हस्ताक्षर चल्नेवाला होइन, तर मैले के भन्दा वातावरण मिलाउने सिर्जना गरिदिने हो।
हो हो हो।
त्यहाँ तोक लगाइदिने मेयरै छैनन् हो, त्यो तत्कालीन बेलाको प्रमुखै हुनुहुन्न भने अब त्यसमा चाहिँ भवितव्य भएको चिजलाई त एउटा कोरोनाको कुरा भयो, केही समय त्यसैले अल्झाइदियो।
ओके।
त्यसको केही समयपछि अलिकति राहत महसुस भएको थियो। के भयो भन्दा मेसर हो
ल ठिक छ, त्यति बेला कोभिड पनि भयो, मेयर साहब पनि बिरामी हुनुभयो, अर्को आर्थिक वर्ष आयो, 1 करोड छुट्याइयो, अनि अहिले पनि 50 लाख रुपियाँ त छुट्याएको छ क्यारे।
हो हो अलिकति अगाडि 50 लाख छुट्याइएको होइन कि त्यो 50 लाख चाहिँ अन्य शीर्षकबाट तानिएको हो होइन।
हो
मेयर साहबले चाहिँ ठाडो आदेशले चाहिँ आदेश चाहिँ दिनुभयो, तर परिपत्र छ नि जुन अथवा त्यसको चाहिँ जुन दिन मिल्ने एउटा चाहिँ कार्यपालिकामा लिएर नगरसभाबाट चाहिँ त्यसलाई दिनुपर्ने हो, त्यो कुरो नभएका कारणले गर्दाखेरि पोखरा महानगरपालिकाको लेखाको चाहिँ जुन भनेको मतलब हाम्रो लेखाको एउटा चाहिँ प्रमुखहरू हुनुहुन्छ, उहाँसँग बसेँ होइन।
हो हो।
आदेश दिन त सहिलो भयो, भोलि अख्तियार वा अथवा उपलब्ध उसले कारवाही भयो भने हामी जान्छौँ होइन।
ओके।
त्योभन्दा हामीलाई लिखित दिनु पर्यो भन्ने कुरा उहाँहरूको कुरो। अब मेयर साहबले लिखित दिन सक्नु भएन,
तपाईँले भन्नुभएको 2 करोड बजेटको पार्ट कोभिडको कारणले गर्दा सकिएन भन्नुभयो।
त्यसपछि मेयर साहब भयो।
पछि अहिलेको वर्तमान मेयर साहब आए पछाडि 50 लाख रुपियाँ रकमान्तर गरेर भए पनि त्यसमा प्रयोग गर्ने भन्ने कुरा उहाँको मौखिक आयो, लिखित आएन। त्यसको कारणले गर्दा कर्मचारीहरू त्यो मौखिक कुरालाई आधार मानेर बजेट छुट्याउन डराए। त्यो बिचमा 78-79 को बजेटमा पनि 1 करोड रुपियाँ छुट्याइएको छ नि तपाईँकै कार्यकाल भयो बेलामा।
अब त्यो चाहिँ मैले भन्दैछु तपाईँलाई, त्यो सुन्नु न, त्यो छुट्याइएको कुरामा अब तपाईँको चाहिँ हामी पोखरा महानगरपालिकामा म
ओके, त्यो पैसा चाहिँ के भयो?
74बाट चाहिँ जब निर्वाचित भएर गएँ र अहिलेसम्म पनि मैले देखेको के छ भने पोखरामा दरबन्दीवाला IT कार्यालय त्यसो फाँटवाला कोही हुनुहुन्न है, छैन।
ओके, IT अफिसर छैन। ओके
अब अहिले के छ भन्नुहुन्छ भने IT officer करारमा हुनुहुन्थ्यो, त्यो पनि अहिले उहाँ जानुभयो होइन। अहिले कसलाई कसरी राख्नु भएको छ मलाई थाहा छैन, पछिल्लो समय मैले हेरेको पनि छैन।
ओके
मलाई चाहिँ तपाईँलाई एकदमै भन्नै पर्दाखेरि अब धेरै गर्दाखेरि मैले घरमा खर्च गर्ने अथवा घरमा सिसी क्यामेरा राख्ने हो कि जस्तो बुझाइ भयो कि जस्तो मलाई फिलिङ भएर पनि म थोरै अलिकति ब्याकमा रहेको अवस्था छ होइन।
ओके।
त्यो 1 करोड रुपियाँ तपाईँले भने जस्तो मैले अहिले नै भन्ने, म मेरो वडामा छुट्याइएको बजेट हुन्थ्यो भने मैले चाहिँ तोक लाएर मैले गर्नुपर्ने, म दौडेर कता हुन्थ्यो गरिसक्थेँ। तर के भन्दाखेरि कुनै काम गर्दा पोखरेलीको हितका लागि गर्दाखेरि कहिले कहिले होइन सबै व्यवहारिक के अरे कानुन त मात्रै गयो भने कहिले पनि काम बन्दैन।
भनेको त्यो 78-79 को बजेटमा समावेश भएको 1 करोड बजेट कार्यान्वयनमा ल्याउनका निम्ति चाहिँ महानगरमा IT officer नभएका कारणले गर्दा समस्या भयो।
हामी स्थानीय तह भएको के का लागि हो, उहाँहरूले पछिल्लो समय देखाएको त्यही हो
सरकारी काम त गर्नै सकिँदो रहेछ त, भवन पनि बनाउन सकिँदैन, एउटा सिसी क्यामेरा किन्न पनि सकिँदैन। अनि वडाध्यक्ष भइसकेका मान्छे राजनीतिक हिसाबले यत्तिको हैसियत बनाएको मान्छे होइन, अब हैसियत छ भन्ने भएरै होला नगरसभामा टेबल सेबल ठोक्ने काम गर्नुहुन्थ्यो तपाईँ, कुर्सी सुर्सी भाँच्ने काम पनि गर्नुहुन्थ्यो। अब यत्तिको हैसियत बनाइसकेको मान्छेले केही पनि गर्न सक्नुहुँदो रहेछ।
होइन। यस्तो छ, तपाईँले भने जस्तो हैसियतै नभएर नगरेको भन्ने कुरा होइन। मेरो क्षेत्राधिकार के हो भन्ने कुरो बुझिदिनु पऱ्यो नि। एउटा वडाध्यक्ष सिंह महानगरपालिकाको चाहिँ म सबै काम गर्छु भनेर मैले कहाँ भन्न सक्छु भने के
सरकारी काम गर्नै सकिँदैन, ठिक छ, होइन होइन, मेयरले पनि गर्नुपर्ने हो नि त, मेयरले पनि गर्नुपर्ने हो।
होइन। तत्कालीन मेयर त मैले भने नि, तपाईँले बजेट छुट्याइयो, सबै कुरा भयो, भवन नबन्दै पैसा छुट्याएर पनि अर्थ रहेन।
हो हो
भवन बनिसकेपछि सबै कुरा लगभग लगभग भन्ने बेलामा कोरोनाको कारण देखियो। कोरोना भइसकेपछि मेयर साहब आफै बिरामी हुनुभयो होइन। त्यो मेयर साहब बिरामी भइसकेपछि केही समय उपमेयरले चाहिँ कार्यभार चलाउने अवस्था रह्यो।
हो हो
त्यसपछि फेरि अब महानगरपालिकाको चाहिँ भित्री इन्टरनल अलिकति थोरै ट्र्याकमा बाहिर गयो होइन। बिरामी मेयरलाई ल्याएरै फेरि चाहिँ तपाईँको चाहिँ त्यहाँ कार्यालय प्रमुख बनाउने चाहिँ एउटा चाहिँ रणनीति चल्यो होइन। इन्टरनल मेयर र उपमेयर त एमालेबाटै हुनुहुन्थ्यो होइन। अब एमालेकै साथीहरू दुईतिर ध्रुवीकरण भइदिनु भयो। उहाँहरूको इन्टरनल कुराले गर्दाखेरि सिसी क्यामेरा मात्रै होइन कि करिब करिब 2 अरब 63 करोड जस्तो लाग्छ। त्यसमा थोरै पैसा अलिकति मिनिमाइज भयो भने त 2.35 जस्तो पछि आएको कुरो होइन। त्यो पैसा त फ्रिज भएर बस्यो त।
पोखरामा तपाईँहरूले देखेको जस्तै, तपाईँहरूले बनाएको जस्तै योजना चोक चोकमा सिसिटिभी जडान गर्न गाह्रो छ।
सजिलो छ। मैले भने नेतृत्वमा बस्ने मान्छेको इच्छा शक्ति हुनु पर्यो।
कसको इच्छा शक्ति भएन त?
कोरोना लाग्यो, कोरोनापछि मेयर बिरामी हुनुभयो। अब त्यो भइसकेपछि तपाईँको चाहिँ
होइन, त्यो दुई करोडको कुरा छोडिदिनुहोस् क्या, 1 करोडको कुरा गरेको।
त्यो त गइहाल्यो होइन। अरू पछिल्लो 1 करोड त्यही त मैले भने नि त, मेयर आइसकेपछि फेरि उपमेयर कार्यभार रहिराख्दाखेरि बिचमा आएर फेरि मेयरले आफ्नै चाहिँ आफैले सम्हाल्ने भनेर आयो होइन।
ओके,
अब उहाँको पारिवारिक मान्छेले लिएर आउने लाने होइन। हामीले मेयरसँग जति डिल गर्न अथवा उपमेयरसँग जति डिल गर्न सजिलो हुन्थ्यो, उहाँको परिवारको सदस्यसँग हामीले अफिसियल कुरा गर्न त गाह्रो हुन्थ्यो। कुन कन्सेप्टले राखियो भने त उहाँलाई बुझाउँदा बुझाउँदा फेरि 6 महिना जाने होला भनेपछि त्यत्तिकै त्यत्तिकै रह्यो होइन।
ओके,
अहिले 4 वर्ष 5 वर्ष अहिलेको बालवाला मेयर साहबलाई मैले जब उहाँले विजय गर्नुभयो होइन, तत्कालीन बेला नेपाली काङ्ग्रेस र नेकपा यस होइन, अब माओवादी चाहिँ एकै ठाउँमा रहेर हामी धरी उहाँहरूलाई भोटर मात्रै होइन, हामी त जिताउनको लागि हिँडेको व्यक्ति हो होइन। चुनावमा हिँडिन्जेल र 3 महिनासम्म चाहिँ हामीलाई भेटियो भने नि ए शङ्करजी जय नेपाल भन्ने व्यक्ति अहिले पछिल्लो समयमा हामीसँग दूर हुनु त आवश्यक छैन। उहाँ पनि पोखरा बनाउने भनेर आएको व्यक्ति हो, हामी पनि पोखरा बन्नुपर्छ भन्ने उद्देश्यले लागेको मान्छे हो होइन।
भनेको मेयरको असहयोग छ यसमा।
असहयोग भने इच्छा शक्ति देखिएन। अब असहयोग कसरी भन्ने भने आवश्यक छ छैन उहाँले बुझ्ने कुरा हो, तर उहाँको इच्छा शक्ति भएको भए अहिलेसम्म सिसी क्यामेरा हुन्थ्यो।
अब सङ्घीय सरकारको बजेट आउने सन्दर्भ छ, सङ्घीय सरकारपछि प्रदेश सरकारको बजेट आउँछ, प्रदेश सरकारको बजेटपछि स्थानीय सरकारको बजेट आउँछ। अब झकझकाउने बेला भयो, अब ढोका ढकढकाउने बेला भयो। अब पनि तपाईँहरूले भन्नुभएको जस्तै पहिला बजेटमा आउने, रातो किताबमा आउने, कार्यान्वयनमा नदेखिने, अब यस्तो हुनु भएन। यसका निम्ति चाहिँ तपाईँहरूको पहल के हुन्छ?
पहिलो भनेको उहाँहरूले हामीलाई अब निवर्तमानको हैसियतले होइन कमसेकम अफिसमा बोलाएर अनौपचारिक, हामीलाई औपचारिक चाहिएको छैन होइन।
ओके,
हिजो को को साथी के के थिए, को को संयोजन गरेका थिए, ती साथी मध्येमा जस्तै सिसी क्यामेरा लगायत केही चिजहरूमा मैले गरेको थिएँ भने म हुन सक्छु। अरू कुनै चाहिँ प्राइमरी सामाजिक कुराहरूमा कोही साथीहरू थियो भने कोही साथी हुनसक्छ होइन। र तत्कालीन बेलाका चाहिँ दुईवटा दलका चाहिँ नेता भनेर जुन सचेतकहरू भनेर थियो, ती दुईवटा लगायत चार पाँचजनालाई बोलाएर चिया खान बोलाउने मेयर साहबले, मेरो सुझाव मात्रै उहाँलाई बोलाउने होइन।
ओके।
अब चाहिँ हामीले अगाडि के के गऱ्यौँ गरेनौँ, अब हामी नजाउँ, तर तपाईँहरू र हाम्रो सम्मिश्रण काम हुनपर्ने बाँकी अथवा यो गरेर जाँदाखेरि के हुन्थ्यो भनेर चिया गफ मात्रै गर्नुभयो भने हामीले सुझाव दिन सक्छौँ। अब उहाँले बोलाउनु भएन भने हामी बाहिर बोल्ने बाहेक अरू भित्र त हाम्रो चाहिँ अधिकार हुँदैन।
ठिक छ। अब यो अहिले तपाईँहरूको बहुउद्देश्य भवन बन्या छ जिल्ला प्रहरी कार्यालय काशीको हाताभित्र, तपाईँ खुसी हुनुहुन्छ त्यो भवन अहिले जसरी चलिराखेको छ?
छैन।
किन?
जुन उद्देश्यको लागि हामीले गर्न खोजिएको थियो, जुन पोखरालाई चाहिँ सुरक्षाको दृष्टिकोणले होइन बनाउने भनेर बनाइयो र हामीले चाहिँ पोखरेलीवासीलाई जुन त्यो मात्रै नभएर सङ्घ संस्थाहरू पनि छन् नि, ती सङ्घ संस्थाहरूलाई हामीले चाहिँ पुलिस पब्लिक अथवा पब्लिक र पुलिसको हाताभित्र हामीले बनाइदियौँ होइन। स्थानीय सरकारको एउटा क्षेत्राधिकार ठुलो हुन्छ, बजेट पनि ठुलो हुन्छ, त्यहाँबाट पैसा हामीले आह्वान गरौँ, हामीले चाहिँ मागौँ होइन। अब त्यसपछि उहाँहरूले चाहिँ एउटा व्यवस्थापन गरेर एउटा सिसी क्यामेरा सुरुवात गरिदिनुहुन्छ। त्यसमा प्रत्येक वर्ष चाहिँ दुईवटा चारवटा थप्दै जाने हिसाबले, किनभने अलिकति एक्सपेन्सिभ अलिक महँगो हुने भएको कारणले गरौँ भनेर गरिएको थियो नि।
ठिक छ।
अहिले त तल एउटा कन्ट्रोल रुममा बसेको छ, माथि के छ मैले हेरेको छैन।
अब तपाईँ यसको अभियानमा पनि लाग्नुभएको, केही क्यालकुलेसन पनि गर्नुभयो होला, केही रिसर्च पनि गर्नुभयो होला। पोखरालाई तपाईँहरूले भनेको जस्तै बनाउनका निम्ति चाहिँ कति सिसिटिभी जडान गर्नुपर्छ, त्यसको टेन्टेटिभ लागत कति जति पर्न आउँछ, कति बजेट आवश्यक पर्छ?
कति लाग्थ्यो भनेर भन्नुभन्दा पनि पोखरालाई आवश्यकता कति हो सुरुवात चाहिँ गर्नु पर्यो। पहिलो चरण तिनवटा नाका छोड्नै भएन होइन, तिनवटा चारवटा नाका भनौँ न।
ओके।
हामी यतापट्टि चाहिँ माछापुच्छ्रे गाउँपालिका भयो, यता चाहिँ उता बागलुङ हाइवेबाट आउनु भयो, यता बिरौटा हाम्रो चाहिँ उताबाट आउनुभयो, यता काठमाडौँ अथवा चितवनबाट आउने नाका भयो। अब यो नाकाहरूमा चाहिँ पहिलो चाहिँ भएपछि त्यहाँ कस्ता गाडी प्रवेश गरे, बाहिरबाट आएका गाडी कति दिन बसे होइन, कति गए, त्यहाँ रेकर्डेड हुन्थ्यो होइन। जस्तै अहिलेका सिसी क्यामेराहरू तपाईँ एक हप्ता 10 दिन 5 दिन मात्रै रेकर्डेड हुन्छ नि, कम्ती पनि हामीलाई त एक महिना रेकर्डेड हुन पऱ्यो। किनभने एक महिनासम्मको रेकर्डेड भयो भने त्यसले चाहिँ हामीलाई चाहिँ सुरक्षाको दृष्टिकोणले धेरै राम्रो हुन्थ्यो। र एउटा कुरो चाहिँ बुझ्नै पर्ने कुरा के छ भने पोखरामा सिसी क्यामेराको नाममा चाहिँ अद्भुत खर्च भएको छ होइन, तर त्यो खर्च गराइ चाहिँ कहाँ छ भने बालुवामा पानी हाले जस्तो के।
कसरी,
अब
कस्तो खर्च भएको छ?
सुन्नु न, जस्तै मै पनि वडा अध्यक्ष हुँदा अथवा अहिले पनि पछिल्लो समय सबैलाई भनौँ न, सबै वडाहरूमा चाहिँ सिसी क्यामेरा छ। त्यसको क्वालिटीमा चाहिँ हामी चाहिँ के छ, हामीलाई चाहिँ सिसी क्यामेरा भए पुगेछ, त्यसको क्वालिटी हामीले हेरेको छैनौँ होइन।
चारमा पनि त्यस्तै गर्नुभयो?
हामीले महानगरपालिकालाई आह्वान गर्ने हो, त्यो सिसी क्यामेरा कोटेसन हाल्ने अधिकार हामीलाई थिएन तत्कालीन बेलामा होइन। मैले अहिले भने
त्यो लो क्वालिटीको थियो भन्ने कुरो तपाईँ अध्यक्ष हुँदा नै थाहा थियो।
मलाई थाहा थियो
त्यो जे भयो गलत भयो भन्ने कुरा अध्यक्ष हुँदा नै थाहा थियो।
गलत, त्यो त एकदम गलत। त्यो के भन्दा पछिल्लो चरण
कस्तो निकम्मा रहेछन् खासमा वडाध्यक्ष है।
होइन, तपाईँको बुझाइको फेरि गलत भयो
वडाध्यक्ष त मेरो वडामा जडित सिसिटिभीको क्वालिटी राम्रो छैन, यो भएन भन्ने अधिकार पनि वडाध्यक्षलाई हुँदो रहेनछ नि त।
होइन नि। हामीले आह्वान गऱ्यौँ, माग्यौँ, उहाँहरूले चाहिँ कोटेसन गऱ्यो, ठेक्कामा गएपछि घटीघटा हुन्छ, अनि घटीघटा देखिन्छ, अनि त्यो बोल्नै मिलेन
सिसिटिभीको क्वालिटी पनि लेख्नु पऱ्यो नि, यो क्वालिटीको सिसिटिभी भने पछाडि जति घटीघटाउमा आए पनि त्यो क्वालिटीको त ल्याएर इन्स्टल गर्नु पऱ्यो।
होइन। मैले के गर्ने हो, व्यवस्थापनको लागि त्यसको चाहिँ परिपत्र अथवा त्यसको चाहिँ एउटा कार्यदिशा कहाँ लाने अथवा त्यसो हामीले निर्णय गरेर कहाँ पुर्याइदिने गरिदिने र कहाँ पुर्याउने हो, महानगरपालिकाको कार्यालय प्रमुखमा पुर्याउने हो। उनले के गर्ने हो, तोक लाएर सम्बन्धित शाखालाई त्यसलाई चाहिँ कोटेसन गर्ने हो कि ठेक्कामा लाने हो कि उनले चाहिँ गर्छन् होइन। अनि एउटा वडा अध्यक्ष वा मेयर वा उपमेयर होइन, टेक्निकल कुरामा सबै पोख्त हुन्छन्
यो गलत भयो भन्ने थाहा हुँदा हुँदै निर्वाचित वडा अध्यक्ष बोल्न नमिल्ने भनेपछि त यहाँभन्दा लाजमर्दो।
होइन। बोल्न नमिल्ने होइन, बोल्न नमिल्ने भए त मलाई आज पनि यहाँ आएर किन बोल्दैछु भनेको त्यो टेक्निकल कुराहरू छ नि, मैले भन्न खोजेको मतलब प्राविधिक कुराहरू होइन, व्यवस्थापन गर्ने कार्यालयका कुराहरू होइन। जस्तै पोखरालाई आवश्यक छ सिसी क्यामेरा भनेर हामीले व्यवस्थापकीयले भवन यसरी बनाऊ, भवनमा चाहिँ पब्लिकसँग चाहिँ समन्वय भएपछि के हुन्छ, त्यसको माया भोलि सिसी क्यामेरा राखे पनि त्यसको चाहिँ दायित्व वहन हुन्छ भन्ने त वातावरण त मिलाइयो नि त होइन। करोडौँ रुपियाँ लाग्ने व्यक्ति त कुनै सङ्घ संस्था अथवा व्यक्तिले त दिन सक्दैन होइन। अनि तपाईँले भने जस्तो कति भनेर भन्ने कुरा होइन कि होइन, आवश्यकता कति भनेर त भोलि त त्यसले माग्दै जाने हो नि हो।
ओके।
त आवश्यकता अनुसार परिपूर्ति गर्दै जाने हो। तर हामीले के भने सुरुवात मात्रै गरिदिने हाम्रो काम भनेको। म 5 वर्षको लागि थिएँ भने म पछिको नेतृत्व साथीहरूले फेरि अर्को 5 वर्ष गर्नुहुन्छ, अनि अहिले भएको साथीहरू फेरि त्यहाँ त खम्बा गाडेर त बस्नुहुन्न, फेरि अर्को साथीहरू आउनुहुन्छ। एउटा सिस्टममा लैजाने कुरालाई चाहिँ हामीले त सुरुवात गरे हो नि, होइन। तपाईँलाई एउटा कुरो के भने यही तपाईँसँग यही फोरमबाट मैले के भन्न चाहन्छु भने जबसम्म नेतृत्वमा बस्ने कुरा होइन, जस्तै मेयर कस्तो आवश्यकता रहेछ, कस्तो मान्छे हुनुपर्दो रहेछ भन्ने कुरामा जुनैसुकै पार्टीले पनि त्यहाँ नेतृत्वमा जाने खालको चाहिँ साथी पठाउँदाखेरि कमिङ चुनावमा तिमी लड्ने होइन, तिम्रो कामको भूमिका हेरेर तिम्रो चाहिँ भूमिका दिइनेछ भन्ने खालको जबसम्म हुँदैन नि, त्यो कुर्सीमा बसेदेखि त अबको टिकट म केमा लड्ने भनेर चाहिँ त्यो दिमाग घुमाएपछि के हुन्छ, पोखरा बन्छ। अहिले भएको त्यही हो। हिजोदेखि अहिले मैले पाएको अनुभव चाहिँ त्यही हो। हिजो नगरपालिका सुन्नु न, हिजो नगर पञ्चायत र नगरपालिका हुँदै उपमहानगरपालिका र अहिले महानगरपालिका हुँदाखेरि त्यो नेतृत्वमा बस्ने मान्छेको चाहिँ त्यो कुर्सीमा बसिसकेपछि होइन,
भनेको काममा कसरी मतदाता रिझाउने र भोट कसरी सुनिश्चित गर्ने अर्को इलेक्सनका निम्ति।
त्यो मात्रै होइन, अनि फेरि तपाईँको चाहिँ आफ्नो पार्टीको चाहिँ सिनियर उसँग चाहिँ नेतृत्वसँग होइन मुलाइजा गरेर म चाहिँ कुन चिजलाई चाहिँ मैले चाहिँ सुरक्षित गर्ने भन्ने खालको चाहिँ सोच भएपछि होइन काम गर्न सक्यो भने 5 वर्ष धेरै हो होइन। अब मैले अहिले भने जस्तो इच्छा शक्ति नहुने अनि कुर्सीमा जितिन्जेल एउटा बोलेर जाने, एउटा आफ्नो चाहिँ व्यवहार त सबै कुरा बोल्ने अथवा आफ्नो चाहिँ घोषणापत्र बनाउने अथवा के के हो त होइन, सबै गर्ने होइन। अनि त्यसपछि जितिसकेपछि अर्को चुनाव चाहिँ अब म त कहाँ जाने भनेर दोस्रो दिनदेखि दिमाग घुमाउने गऱ्यो भने अनि पोखरा विकास हुन्छ होइन। त्यो कुर्सी व्यक्ति होइन, कुर्सीमा बस्ने व्यक्ति त्यो पदलाई चाहिँ हामीले के शिरोधार गर्नुपर्छ भने पोखरा बन्ने कुरामा म कुनै पनि कष्ट छोड्दिनँ भन्ने खालको चाहिँ व्यक्ति जानु पर्दो रहेछ।
ठिक छ, यो प्रवृत्तिलाई त ठिक छ, यो कुरामा त कुर्सीमा बसेको मान्छेले अर्को इलेक्सनलाई टार्गेट बनाउँछ, आफ्नै भोटरहरूलाई बढी बनाउँछ, व्यक्तिगत स्वार्थ व्यक्तिगत लाभ बढी हेर्छ भन्ने कुरा त स्पष्ट देखिएर अहिले चुनावमा जनताहरूले तपाईँहरू लगायतका पार्टी, पुराना भनिएका पार्टीहरूलाई चाहिँ पाखा लगाए नि त, त्यसलाई त जनताले मूल्याङ्कन गर्दा रहेछन् एउटा ठाउँमा पुगे पछाडि। खैर, तपाईँ अब अहिले त कार्यकारी पोजिसनमा त हुनुहुँदैन होइन, तर तपाईँले पोखरालाई डिजिटलाइज बनाउनुपर्छ, पोखरामा सिसिटिभी जडान हुनुपर्छ भन्ने अभियान त छोड्नु भएको छैन होइन, अब के गर्नुहुन्छ त?
सम्बन्धित निकायलाई म त झगझगाउँछु मेरो चाहिँ होइन।
ओके।
अनि अर्को कुरो के भन्दाखेरि यो स्थानीय तहमा चाहिँ मेयर वा अथवा अब बजेट बनाउने कुरामा एउटा निवेदन चाहिँ अब एउटा हाम्रो पोखराको एउटा नागरिकको हिसाबले बुझाउन मिल्यो। किनभने हिजो हामी त्यो जुन बेलामा एउटा समिति बनाएको थियो, त्यो समिति हामीले चाहिँ पछिल्लो चरण भवन बनाइसकेपछि हामी लामो समय भएपछि हामीले त्यो रिजर्भ गरिसकेका छौँ।
ओके।
त्यो मितिबाट रिजर्भ गरेर अब हामी चाहिँ अब चाहिँ त्यो भवनप्रति चासो र उद्देश्यका लागि चाहिँ हाम्रो समिति सबै साथीहरू चाहिँ हामीसँग एउटा भलाकुसारी पनि हुन्छ, हामी गर्छौँ।
ओके।
तर हामीले गरिराख्दाखेरि पुगेन भने तपाईँहरू मिडियाले पनि कम्तीमा पनि पोखरामा आवश्यक छ है, यो हिजोदेखि भएको कुरा रहेछ भनेर भनिदिने तपाईँहरूको पनि उत्तरदायित्व रहन्छ भनेर मेरो अनुरोध छ।
ठिक छ, यो त हामीले उत्तरदायित्व बोध गरेर नै तपाईँले यो अभियान चलाइरहनु भएको छ, के भयो अब बजेट आउँदैछ यो बेलामा थोरै कुराहरू राख्नुहोस् भनेर नै अन्तर्वार्तामा बोलाएको हो नि। हस्, खैर, thank you, धेरै धेरै धन्यवाद छ संवादका निम्ति।
एकदम धन्यवाद।
हस्, Thank you.
हस्।